नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना थापा। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 36मा र पुनः प्रसारण शनिबार दिउँसो 12:05मा हेर्न सक्नुहुनेछ।
This program is supported by Chelsea International Academy, Lakhecho Marg, Mid Baneshwar. Elixir Academy, Kharibot Kumarigal. CG Institute of Management, a Chaudhary Group Initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. Eastwell Higher Secondary School, Gokarneshwar, Jorpati. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu, Naya Bazar. Everest International College, Soltimod. Golden Gate International College, Battis Putali. Academy of Commerce, Ramsahapat, Putali Sarak.
दर्शकवृन्द, श्री पञ्चमी अर्थात् सरस्वती पूजा शैक्षिक क्षेत्रमा आबद्ध हुनेहरूका लागि सबैभन्दा ठूलो पर्व हो। गत बुधबार परेको सरस्वती पूजाको अवसरमा राजधानीका विभिन्न कलेज तथा स्कुलहरूमा विविध शैक्षिक गतिविधिहरू भए। यिनै गतिविधिहरूलाई समेटेर तयार पारिएको रिपोर्ट स्टडी लिंकको पहिलो प्रस्तुतिमा।
श्री पञ्चमी अर्थात् सरस्वती पूजाको अवसरमा राजधानीको चाबेलमा रहेको सेन्ट लरेन्स कलेजमा म्याराथन प्रतियोगिता आयोजना गरिएको छ। कलेज प्राङ्गणमा बिहानी पख पूजा कार्यक्रम सम्पन्न भएपछि करिब 4 किलोमिटर लामो म्याराथन प्रतियोगिता गरिएको थियो। Let's run for education नाराका साथ म्याराथन आयोजना गरिएको कलेजका ब्याचलर प्रोग्राम डाइरेक्टर विष्णुहरि न्यौपानेले बताउनुभयो। मानव जीवन पनि म्याराथन जत्तिकै लामो भएकाले स्वस्थ भएर जीवन जिउने सन्देशसहित कार्यक्रम गरिएको न्यौपानेले जानकारी दिनुभयो।
एजुकेसनको लागि स्वस्थ हुनु आवश्यकता छ र स्वस्थ हुनको लागि हिँड्नु, डुल्नु, दौडिनु आवश्यक छ। त्यही कुराको म्यासेज विद्यार्थीहरूमा दिनको लागि हामीले यो रेस आयोजना गरेका छौँ।
कलेज प्राङ्गणबाट सुरु भएको म्याराथन गोठाटार पुल, एयरपोर्ट, गुहेश्वरी हुँदै पुनः कलेजमा आएर सकिएको थियो। पायनियर इन्टरनेसनल पब्लिक स्कुलले पनि सरस्वती पूजाको अवसरमा स्कुल प्राङ्गणमा विशेष कार्यक्रम आयोजना गरेको छ। पण्डितको स्वस्ति वाचनसहित कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा स्कुलका छात्र छात्रा सहित शिक्षक अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त अवसरमा ससाना नानीहरूका लागि अक्षारम्भको व्यवस्था गरिएको थियो। साथै सरस्वती पूजाको अवसरमा निशुल्क भर्ना तथा पोसाक वितरणको व्यवस्था गरिएको स्कुलले जनाएको छ। त्यस अवसरमा विद्यार्थीहरूले आकर्षक सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। ज्ञान चक्षु इङ्ग्लिस हाई स्कुलले पनि सरस्वती पूजाको अवसरमा निशुल्क भर्नासहित स्कुल प्राङ्गणमै स्वास्थ्य शिविर समेत आयोजना गरेको छ। बेनस अस्पतालको सहयोगमा गरिएको शिविरमा स्वास्थ्य उपचार गराई धेरैजना लाभान्वित भएका थिए। सही तरिकाले शिक्षा पाउन स्वस्थ रहनु उत्तिकै आवश्यक भएकाले यस्तो कार्यक्रम आयोजना गरिएको स्कुलका फाउन्डर प्रिन्सिपल प्रदीप खनालले बताउनुभयो।
सही तरिकाले शिक्षा प्राप्त गर्नको लागि स्वास्थ्यको पनि उत्तिकै आवश्यक पर्ने हुँदा हामीले हेल्थ क्याम्प पनि यो निःशुल्क स्वास्थ्य जाँच परीक्षण पनि यहाँका विद्यार्थी, अभिभावक र अन्य आगन्तुक महानुभावहरूलाई पनि लक्ष्य राखेर आज हामीले निःशुल्क स्वास्थ्य जाँच परीक्षणको कार्यक्रम पनि आज राखेका छौँ।
कार्यक्रममा विद्यालयका छात्र छात्रासहित शिक्षक तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। सरस्वती पूजाको अवसरमा युनिभर्सल हायर सेकेन्डरी स्कुलमा पनि सरस्वतीको पूजा अर्चना गरियो। स्कुलका छात्र छात्रा, शिक्षक तथा अभिभावकहरूको उपस्थितिमा भव्य तरिकाले सरस्वती पूजा कार्यक्रम आयोजना गरिएको हो। त्यस अवसरमा विद्यार्थीहरूले आकर्षक सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।
2, 1, 2, 1, 2, 1, 2, 1, 2, and side.
Saraswati पूजा भव्य रूपमा मनाउने क्रममा राजधानीको बौद्ध तिनचुलीमा रहेको घनश्याम सामलिङ स्कुलमा विद्यार्थीहरूले सरस्वतीको चित्रमा पूजा अर्चना गरेका छन्। यस स्कुलमा विपन्न वर्गका अधिकांश विद्यार्थीहरूले पूर्ण छात्रवृत्तिसहित गुणस्तरीय शिक्षा पाइरहेका छन्। त्यस्तै टोडलर्स इन्टरनेसनल प्री स्कुल बौद्ध तिनचुलेमा पनि ससाना बालबालिकाहरूले सरस्वती पूजा गरेका छन्। सरस्वतीको तस्बिरमा पूजा अर्चना गरी उनीहरूले सरस्वती पूजा मनाएका हुन्। Toddler international pre school Montessori विधिमा अध्यापन गराउने राजधानीको उत्कृष्ट प्री स्कुल हो।
This part of the program is supported by AECC Global, Charkhal Dilli Bazaar.
Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. Rit Academy, +2 Law Management, Basundhara Chowki. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. Universal Higher Secondary School, Dhumbarai. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchok. Lumbini Academic College, Chabahil, Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat.
Yes, Yamaha.
Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and constructors all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance.
विद्या संस्कार स्कुल गुणस्तरीय शिक्षाका साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि उच्च महत्त्व दिने स्कुल हो। यसै विद्या संस्कार स्कुलले गत साता भव्य रूपमा आफ्नो एनुअल डे मनाएको छ। सोही स्कुलको एनुअल डेका मुख्य अंशहरू अब हामी प्रस्तुत गर्छौँ।
राजधानीकै उत्कृष्ट विद्यालयको रूपमा परिचित विद्या संस्कार माविले राजधानीको प्रज्ञा प्रतिष्ठानमा विविध कार्यक्रम गरी आफ्नो एनुअल डे मनाएको छ। अतिथि, विद्यार्थी, अभिभावक तथा विद्यालय व्यवस्थापन समितिका अधिकारीहरूको भव्य उपस्थितिमा विद्या संस्कार माविले आफ्नो एनुअल डे मनाएको हो। विद्यालयको तर्फबाट म्यानेजिङ डाइरेक्टर प्रमिता विष्टले स्वागत भाषण गर्नुभएको थियो।
It gives me an immense pleasure in welcoming you all here on this annual day function of Vidya Sanskar School. I am glad welcoming our parents who, despite a tight schedule on this working day, have taken out time to motivate our children on this special day.
कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत नृत्य प्रस्तुत गरेका थिए।
तिमीहरू नै हौ यस देशका भविष्य। तिमीहरूलाई असल संस्कार दिने आमा बुबाहरू र विद्या र संस्कार दिने विद्या संस्कारका गुरु गुरुआमालाई पनि मेरो सलाम।
त्यस्तै प्रतिभाशाली विद्यार्थीहरूको मन्तव्यले पनि कार्यक्रममा उपस्थित धेरैको मन जितेको थियो। त्यस्तै केही विद्यार्थीहरूले छन्दमा मिठो कविता समेत वाचन गरेका थिए।
विद्यालयका डाइरेक्टर राजेश अधिकारीले कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा ससाना विद्यार्थीहरूको प्रस्तुति पनि अझै रोचक थियो।
कालो टोपी फदगाउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल।
विद्यालयका प्रिन्सिपल सुधीर झाले एनुअल डेलाई सफल पार्न सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो।
आज स्टेजमा देखिने प्रतिभाहरू नै भोलिका देशका गहना हुन्। मेरो अभिभावकज्यूहरूलाई विनम्र अनुरोध छ कि यी प्रतिभाहरूलाई मर्न नदिउँ, कसरी हुन्छ प्रोत्साहित गरौँ। यसमा विद्यालयको सदैव साथ रहनेछ। यो कार्यक्रम विद्यार्थी तथा शिक्षकको अथक मेहनतको प्रमाण हो। त्यसैले म हाम्रा शिक्षक तथा कर्मचारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजधानीको बानेश्वर थापा गाउँमा रहेको विद्या संस्कार मावि गुणस्तरीय शिक्षाका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि निकै अग्रणी मानिन्छ।
दर्शकवृन्द, अरुणिमा शैक्षिक प्रतिष्ठानले 3 दशक अघिदेखि शिक्षा क्षेत्रमा आफूलाई उत्कृष्ट प्रमाणित गर्दै आएको छ। प्रतिष्ठान अन्तर्गत राजधानीमा 3वटा भिन्ना भिन्नै शैक्षिक संस्थाहरू सञ्चालित छन्। प्रतिष्ठानले गत साता विविध कार्यक्रम गरी आफ्नो 32औं स्थापना दिवस मनाएको छ। हेरौँ यो रिपोर्ट।
राजधानीको बौद्ध कुमारीगालमा अरुणिमा शैक्षिक प्रतिष्ठानको 32औं स्थापना दिवस विविध कार्यक्रम गरी मनाइएको छ। आफ्नो 32औं स्थापना दिवसको अवसरमा प्रतिष्ठानले व्यक्तित्व अभिनन्दनसहित सांस्कृतिक कार्यक्रम समेत आयोजना गर्यो। प्रतिष्ठानका पदाधिकारी तथा अतिथिहरूले पानसमा बत्ती बालेर 32वटा बेलुन उडाउँदै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। अरुणिमा मावि व्यवस्थापन समितिका अध्यक्ष भीमानन्द ढुङ्गानाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा प्रतिष्ठानका कार्यकारी प्रिन्सिपल ईश्वरी प्रसाद लामिछानेले प्रतिष्ठानलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो।
42 सालको अरुणिमा प्राथमिक विद्यालयदेखि लिएर 73 सालको अरुणिमा शैक्षिक प्रतिष्ठान र यसका शाखा प्रशाखाहरूसम्मको जुन एउटा विस्तार छ, विकास छ, यो अवस्थासम्म ल्याउनको लागि हामी धेरै विद्यार्थी, धेरै अभिभावकहरू, धेरै शिक्षकहरू, हाम्रा शुभचिन्तकहरू, समुदायका धेरै व्यक्तित्वहरूले यसमा अत्यन्त ठुलो प्रयत्न गरेका छौँ, शुभेच्छा राखेका छौँ। यहाँहरू सबैप्रति म प्रतिष्ठानको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
सोही अवसरमा प्रतिष्ठानले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने क्रममा 101 वर्षीय कृष्णनारायण श्रेष्ठलाई सम्मान गर्यो। त्यस्तै 90 वर्षीय माइली श्रेष्ठलाई पनि सम्मान गरियो। प्रमुख अतिथि प्राध्यापक डाक्टर सुधा त्रिपाठीले उहाँहरूलाई सम्मान गर्नुभएको थियो। त्यस्तै स्रष्टा तथा सामाजिक व्यक्तित्वको रूपमा राजधानीको जोरपाटी दक्षिण ढोका निवासी बद्री अर्याललाई पनि प्रमुख अतिथि प्राध्यापक डाक्टर त्रिपाठीले सम्मान गर्नुभयो। प्रतिष्ठान मातहत रहेको अरुणिमा माविमा 20 वर्ष अध्यापन गराउनुभएका शिक्षिकाहरू सरिता सुवेदी अर्याल, रेखा पौडेल र राधा थापालाई पनि सो अवसरमा सम्मान गरिएको प्रतिष्ठानले जनाएको छ। त्यस्तै प्रतिष्ठानको मुखपत्र अरुणिमा स्मारिका 2073 को पनि विमोचन गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत नृत्यसहित तेक्वान्दो प्रदर्शनी गरेका थिए। प्रतिष्ठान अन्तर्गत हाल बौद्ध कुमारी गालमा अरुणिमा मावि, जोरपाटी आरुबारीमा नव अरुणिमा मावि र बौद्ध महाकालमा अरुणिमा शिशु सदन सञ्चालनमा रहेका छन्। यी तिनै शैक्षिक संस्थाहरू गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयका रूपमा चर्चित रहँदै आएका छन्। अरुणिमा शैक्षिक प्रतिष्ठानको आयोजनामा 2 दिने विज्ञान प्रदर्शनी आयोजना गरिएको छ। बौद्ध कुमारीगालमा रहेको अरुणिमा माविमा आयोजना गरिएको विज्ञान प्रदर्शनीमा 3 सामुदायिक सहित 25वटा विद्यालयको सहभागिता रहेको थियो।
When this is checked and touched here, the circuit is completed and the buzzer start beeping.
प्रदर्शनीमा रोचक विषयहरूमा केन्द्रित रहँदै 100 भन्दा बढी आइटमहरू प्रदर्शन गरिएका थिए।
काठमाडौँका जिल्ला शिक्षा अधिकारी जयाप्रसाद आचार्यले विज्ञानप्रति रुचि जगाउन यस्तो प्रदर्शनी अत्यन्तै महत्त्वपूर्ण हुने धारणा राख्नुभएको थियो।
डेमोको लागि मात्रै राखिएका कार्यक्रमहरू पनि समावेश गरिएको छ। म ज्यादै उत्साहित भएको छु। विज्ञानप्रतिको रुचि चाहना हाम्रा भाइ बहिनीहरूको, शिक्षक साथीहरूको यस्तो देख्न पाउँदा ज्यादै खुसी लागेको छ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु म।
प्रदर्शनीमा सहभागी विद्यार्थीहरूले आफूहरूले पढेको सैद्धान्तिक कुरा व्यवहारमा देखाउन पाउँदा खुसी लागेको बताए। अरुणिमा शैक्षिक प्रतिष्ठानका कार्यकारी प्रिन्सिपल ईश्वरी लामिछानेले विद्यार्थीहरूले कक्षा कोठामा अध्ययन गरेका विषयहरू सबै सामु देखाउन विज्ञान प्रदर्शनी महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
कक्षा कोठाहरूभित्र उनीहरूले खोजेका कुराहरू उनीहरूलाई प्रयोग गर्न दिन अथवा बनाउन दिन कक्षा कोठा मात्रै पर्याप्त हुँदैन। विज्ञान प्रविधिसँग सम्बन्धित प्रयोगहरू र प्रयोगात्मक आइटमहरू तयार गर्नलाई हामीले मौका दिने हो, प्रदर्शनी गर्ने अवसर दिने हो भने उनीहरूले थुप्रै कुराहरू तयार गर्ने रहेछन्। अरुणिमाभित्र मात्रै 300 वटा भन्दा बढी कन्सेप्टहरू लिएर आएका थिए।
प्रतिष्ठानले वार्षिक रूपमा यस्तो विज्ञान प्रदर्शनी आयोजना गरिने जनाएको छ। प्रदर्शनीमा बौद्ध सेकेन्डरी स्कुलले पहिलो स्थान प्राप्त गर्दै नगद 16,000 पाएको छ। संयुक्त रूपमा दोस्रो भएका अरुणिमा मावि र श्रम स्कुलले 12-12 हजार रुपियाँ पाए। त्यस्तै तेस्रो भएको टाइमलाइन स्कुलले 6,000 तथा किङ्सले 4,000 जितेको छ। रोटरी क्लब जावलाखेलको आयोजनामा राजधानीमा इन्टर स्कुल ओरासन कन्टेस्ट आयोजना गरिएको छ। My career plan विषयमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा गरिएको हो। प्रतिस्पर्धामा सामुदायिक तथा निजी गरी 8 विद्यालयका 23 जना सहभागी भएका थिए। कार्यक्रममा शिक्षा पत्रकार समूहका अध्यक्ष दीपक दाहालले पर्यवेक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नका लागि रोटरी क्लब जावलाखेलले लगातार यस्ता प्रतियोगिता आयोजना गर्ने क्लबका अध्यक्ष डाक्टर सुभाष प्याकुरेलले बताउनुभयो। अरुणिमा शैक्षिक प्रतिष्ठानमा आयोजना गरिएको कार्यक्रममा निर्णायकको भूमिकामा रोटरियन राजीव पोखरेल, शिक्षाविद सम्झना पौडेल र क्यारियर एक्सपर्टको रूपमा राकेश प्रकाश भगत रहनुभएको थियो। प्रतियोगितामा मनकामना स्कुलकी स्वस्तिका नेउपाने पहिलो, अरुणिमा माविकी शुभेच्छा थापा दोस्रो र अरुणिमा माविकै शिरीष आचार्य तेस्रो भएका थिए। कार्यक्रममा मनोज आचार्यले प्रेजेन्टर, फेसिलिटेटर तथा सुमेधा प्याकुरेलले कन्टेस्टेन्ट कलरको भूमिका निर्वाह गर्नुभएको थियो।
This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, New Baneshwar, Noble College, Sinamangal, Rajdhani Model College, Old Baneshwar, Central College of Business Management, Sinamangal, Citizen College, Satdobato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Malpi International College, Baluwatar, Apex College, Baneshwar.
कार्यक्रम स्टडी लिङ्कको अन्त्यमा अब बाँकी शैक्षिक गतिविधिहरू।
राजधानीमा तेस्रो हिसान खेलकुद सप्ताह 2073 आयोजना गरिएको छ। हिसानका अध्यक्ष रमेश सिलवालले बल बास्केटबल कोर्टमा फाल्दै तथा रेफ्रीहरूलाई बास्केटबल हस्तान्तरण गरेर खेलकुद सप्ताह अन्तर्गत बास्केटबल प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। हिसान अध्यक्ष सिलवालले यस्ता प्रतियोगिताले हिसान आबद्ध शैक्षिक संस्थाहरूको सम्बन्धलाई प्रगाढ बनाउने धारणा राख्नुभयो। शैक्षिक संस्थाहरूबीचको एकता सँगसँगै प्रतिस्पर्धाका लागि खेलकुद सप्ताह महत्त्वपूर्ण भएको अध्यक्ष सिलवालले बताउनुभयो।
यो खेल प्रतियोगिताले प्लस टू प्लस टू बीचको एकतालाई, विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ र यो प्लस टूको बीचमा चाहिँ महोत्सवको रूपमा यसले भूमिका खेल्नेछ भन्ने हामीले आशा एवं विश्वास गरेका छौँ।
प्रतियोगिता संयोजक हरि लम्सालले विद्यार्थीहरूको समग्र विकासका लागि खेलकुद जरुरी भएको बताउनुभयो।
स्टुडेन्ट्सलाई एजुकेसनलाई स्पोर्ट्समा पनि लिङ्क गर्नुपर्छ। एजुकेसन भनेको वान डाइमेन्सनल मात्रै हुँदैन, मार्क्स मात्रै होइन, एजुकेसन भनेको ओभरअल डेभलपमेन्ट हो भन्ने कुरा हामीले पहिल्यैदेखि नै अभ्यास गर्दै आइरहेको छौँ र एउटा संस्कारको रूपमा यो विकास पनि भइरहेको छ। त्यसैलाई निरन्तरता दिन चाहिरहेका छौँ।
खेलकुद सप्ताह अन्तर्गत हिसान आबद्ध विद्यालयहरूबीच विभिन्न प्रतियोगितामा प्रतिस्पर्धा भएको थियो। पाठशाला एजुकेसन फाउन्डेसनको आयोजनामा राजधानीमा पाठशाला साँझ आयोजना गरिएको छ। कार्यक्रममा पाठशाला एजुकेसन फाउन्डेसनमा आबद्ध पदाधिकारी, विद्यार्थी तथा अभिभावकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत, नृत्य तथा नाटक समेत प्रस्तुत गरेका थिए।
You will see its results. But will it hold? It will hold. I can't trust cement only. I must need rivets as well.
कार्यक्रममा प्रमुख अतिथि चर्चित चिकित्सक डाक्टर सरोज धितालले विद्यार्थीहरूको प्रतिभाको खुलेर प्रशंसा गर्नुभएको थियो।
अहिले विद्यार्थीहरूको अभिनयबाट, उनीहरूको कविता वाचनबाट, उनीहरूले गाएका गीतहरूबाट मैले अनुमान गरेको छु, कोबायासी यदि अहिले जिउँदै भएको भएदेखि उनले ठिक्क यस्तै स्कुल बनाउने थिए, पाठशाला जस्तै। यसको निम्ति म यसका संस्थापकहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, बधाई पनि व्यक्त गर्न चाहन्छु।
समयानुकूल गुणस्तरीय शिक्षा तथा अतिरिक्त गतिविधिमा पाठशाला एजुकेसन फाउन्डेसन शैक्षिक वृत्तमा लोकप्रिय मानिँदै आएको छ। राजधानीको चाबेल मैजुबालमा रहेको आइडियल स्कुलमा स्पोर्ट्स विक आयोजना गरिएको छ। स्पोर्ट्स विकमा गरिएको विविध खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कार समेत वितरण गरिएको छ। विद्यार्थीहरूलाई शारीरिक तथा मानसिक रूपमा दक्ष पार्न खेलकुद प्रतियोगिता महत्त्वपूर्ण हुने प्रिन्सिपल रेणु लामाले बताउनुभयो।
And this has been going on for the past 15 days, although we do it all throughout the year. And this is not to encourage the students to take part in the sports, not just be a bookworm. So we want the students to be all round rather than just having bookish knowledge. So this is one of the events that we are doing for the school.
उक्त अवसरमा विद्यार्थीहरूले आकर्षक झाँकी तथा कवाज पनि देखाएका थिए। गुणस्तरीय शिक्षाको पर्यायको रूपमा आफूलाई प्रमाणित गर्दै आएको राजधानीको गोकर्णेश्वर नगरपालिका जोरपाटीमा रहेको इस्टपोल माविले गत साता स्थापनाको 22औं वर्ष मनाएको छ। विद्यालयको आफ्नै प्राङ्गणमा आयोजित कार्यक्रमको प्रमुख अतिथि प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, विद्यालयका डाइरेक्टर निर्मला सापकोटा र प्रिन्सिपल राजेश राईले केक काट्दै तथा 22वटा बेलुन उडाएर उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रिन्सिपल राजेश राईले भेदभावरहित शिक्षा आजको आवश्यकता भएको बताउनुभयो। उहाँले आफ्नो विद्यालयले फोसीमा आधारित गुणस्तरीय शिक्षालाई प्राथमिकता दिएको बताउनुभयो।
कम्युनिकेसन, कोलाबोरेसन, क्रिएटिभिटी अनि क्रिटिकल थिङ्किङ, यी 4 सीमा फोकस गर्नु भनेर अलवेज हामी टिचर्सहरूलाई भनिरहेको हुन्छौँ। चेन्ज आएको छ, तपाईँहरूले नै साथ गर्नुपर्छ, आत्मसात गर्नुपर्छ यो चेन्जलाई।
कार्यक्रममा विद्यार्थीहरूले आकर्षक गीत नृत्य प्रस्तुत गरेका थिए।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनुष झर्छन्, काफे मुनार रङ्गै पहराले गीत गाउँछन्। यही हो मेरो देश नेपाल।
काव्य स्कुलको आयोजनामा च्यासल खेल मैदानमा विविध खेलकुद प्रतियोगिता आयोजना गरिएको छ। विद्यार्थीहरूबीच एथलेटिक्सका विभिन्न इभेन्टसहित फुटबल, टग अफ वार लगायतका खेलमा प्रतिस्पर्धा भएको थियो। विजयी खेलाडीहरूलाई स्कुलका फाउन्डर प्रिन्सिपल नवराज बास्कोटाले पुरस्कार वितरण गर्नुभयो। कान्तिपुर एकाडेमी हाई स्कुलको आयोजनामा यसै साता राजधानीमा स्पोर्ट्स विक आयोजना गरिएको छ। स्रोत व्यक्ति रामनारायण शाहले रिबन काट्दै स्पोर्ट्स विकको उद्घाटन गर्नुभएको थियो। शाहले खेलाडी तथा निर्णायकहरूलाई फुटबल समेत प्रदान गर्नुभएको थियो। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि यसरी खेलकुद प्रतियोगिता आयोजना गरिएको प्रिन्सिपल बालकुमार गुरुङले जानकारी दिनुभयो।
सदा वर्ष चाहिँ हामीले यो विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्नको लागि विद्यालयले यस्तो थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वास्तवमा शिक्षा भनेको जीवन उपयोगी हुनुपर्छ, शिक्षाले मान्छेलाई जिउने कला सिकाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसो भएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई केवल यो कोरा किताबमा मात्रै सीमित नगरेर यो विभिन्न उनीहरूको अन्तर्निहित प्रतिभालाई, सिपलाई, क्षमतालाई, व्यक्तित्वलाई विकास गर्ने खालका चाहिँ यस्ता खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
स्पोर्ट्स विक अन्तर्गत अन्य विभिन्न खेलहरूमा पनि विद्यार्थीहरूबीच प्रतिस्पर्धा भएको छ।
स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।